ठ्याक्कै म कहाँ छु थाहा छ अहिले? नेपाली मन्दिरमा छु, यो आसाममा श्री श्री राधाकृष्ण मन्दिर यहाँ अगाडिपट्टि। यो चाहिँ नेपाली मन्दिर हो होइन, यो आसामको। ठ्याक्कै नाम पनि, मन्दिरको नाम पनि नेपाली मन्दिरै छ। हामी उता अङ्कललाई भेटेर आउने क्रममा हामी कति 15 मिनट, अलमोस्ट 15 मिनट जति हिँड्यौँ। अनि त्यसपछि आयो। यो चाहिँ इस्टाब्लिस कहिले भएको रहेछ भन्दाखेरि 1932मा। आम्बो, धेरै अगाडि रहेछ है, 1932मा। OMG, उहाँ हो 1932मा भएको रहेछ। र माथि जाउँ न मन्दिरमा।
माथि जान चप्पल सप्पल यतै खोलेर जानुपर्छ जस्तो अहिले।
कता खोल्ने हो मन्दिरमा चप्पल?
यहाँ त्यस्तो यो नै छैन।
ल हामी चाहिँ नेपाली मन्दिर पनि आइपुग्यो है त। हिँड्दा हिँड्दै लगभग म चाहिँ अहिले ठ्याक्कै आसामको नेपाली मन्दिरमा छु होइन। र मैले प्रसाद पनि पाएँ र यहाँ गुरुबा हुनुहुँदो रहेछ। म गुरुबालाई चाहिँ केही कुराहरू यहाँ सोध्छु होइन। यो अलमोस्ट चाहिँ 93 वर्ष भइसकेछ है यो मन्दिर स्थापना भएको चाहिँ गुरुबा। ए हजुर, यहाँ पुजारीमा आबद्ध भएर यहाँ हुन्छ नि भगवान्लाई सेवा गरिराख्नु भएको चाहिँ कति भयो नि?
ल
2-4 दिन? त्योभन्दा अगाडि?
अगाडि म दिल्ली थिएँ।
ए दिल्लीमा हुनुहुन्थ्यो। ए
अनि भाइ कहाँबाट?
म सर्लाहीबाट। सुन्नुभएको छ सर्लाही जिल्ला? हजुर हजुर।
के हो?
मेरो बुद्ध कडरिया। हजुर
ल यो चाहिँ नेपाली मन्दिर हो, 1932मा स्थापना भएको।
हजुर
यो पहाड सिंह गुरुङले बनाउनु भएको हो।
हजुर हजुर।
पहाड सिंह गुरुङ।
पहाड सिंह गुरुङ, गुरुङले बनाउनु भएको मन्दिर हो यो। ए
गुरुङले ब्रिटिससँग जमानामा माटो लिएको।
ब्रिटिससँग माटो लिनुभएको, जमिन लिनुभएको। ए
त्यहाँबाट स्थापित भएको 1932।
हजुर।
त्यहाँबाट चलिराखेको छ।
ए
नेपाली मन्दिर हो यो।
हजुर।
पल्टन।
पल्टन बजार, पल्टनहरू छन् धेरै यता कि जमानामा थिए?
पहिला जमाना
ए हजुरको घर चाहिँ यतै यतै पऱ्यो है।
यतै।
ए गइराख्नु भएको छ नेपालमा?
नेपाली पल्टको।
एकपल्ट। ए कता काठमाडौँ पुग्नुभयो?
काठमाडौँ।
छैन, कुन जग्गा?
फुटबलसँगै।
बुटवल? तराई तराई जानुभएछ। हजुर, कस्तो लाग्यो नि यहाँनिर?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। जन्मिनु पनि यतै भएको हजुर चाहिँ?
यतै हो।
यतै। हजुरको शुभ नाम चाहिँ गुरुबा?
प्रकाश अधिकारी दीपक।
प्रकाश अधिकारी दीपक। ए
ठिकै छ भाइ।
हजुर हजुर
सँगै आयो।
हजुर
युट्युब छ।
हजुर हजुर हजुर।
के नाम हो?
बुद्ध कडरिया नै छ मेरो। हजुर,
ठिकै।
खुसी लाग्यो।
ठिकै छ। सबै देवता, सबैजनाका देवी देवतालाई देखाइयो।
हजुर हुन्छ नि, देखाउँछु नि म मजाले। यहाँ चाहिँ दिन्छु
यसको बारेमा धेरै जान्नुहुन्छ उहाँले।
उहाँको बारे। ठिक छ। यहाँनिर चाहिँ राधाकृष्ण भगवान्को होइन, अस्ति राधा भगवान्को जन्म पनि थियो अस्ति है, अस्ति थियो नि। या र मजाले यो चाहिँ 1932 या 1932 एडीमा बनिएको मन्दिर हो। जुन चाहिँ हाम्रो यहाँ अब हजुरबा नै भनौँ, गुरुङ हजुरबाले चाहिँ ब्रिटिससँग लिनुभएको ल्यान्ड लिएर चाहिँ बनाउनु भएको। यहाँनिर चाहिँ छ हाम्रो भगवान् होइन, बजरङ्गी बली भगवान् हुनुहुन्छ। र मजाले हेर्नु यता नेपाली मन्दिर आसाममा, म इन्डियामा छु अहिले भन्नुपर्दाखेरि। र यो मन्दिरहरूको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो छ। र यहाँ सोल्टीले पनि आनन्द उठाइराख्नु भएको छ। अब म यता पछाडि गएर पनि देखाउँछु होइन भगवान्को, क्या मजाको देखेको छ। वा ठ्याक्कै अहिले अलमोस्ट कति 6:05 पनि भइसकेछ र हामी निस्किन्छौँ। सो हामी जुत्ता खोलेको थियो होइन, त्यस्तै गरी अब हामी यहाँबाट निस्केको है त, जुत्ता लाउँछौँ र निस्किन्छौँ। ल त हामी मन्दिरबाट पनि निस्क्यौँ है त। यस्तो पसिना भइरहेको छ कि लास्ट ओभर क्राउड रहेछ कि।
सो अनि त्यही माथि गर्मी छ होइन। यही गाडी जान्छ। ल जाउँ जाउँ जाउँ, कामाख्या जान्छ। ओ शीतल भयो बल्ल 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 शीतल भयो है त। लास्ट गर्मी। Sorry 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 sorry. ल आउनु, बल्ल सुकुन भयो। कस्तो गर्मी भयो कि। ल अब मै बन्द गर्छु है त। शीतल भएपछि अनि के बोल्नु है, अब एकछिन रेस्ट गर्छु म पनि। मजा आयो। अब यहाँ त गेट रहेछ नि, अघि देखेको थिएन। लाइटिङ अहिले मिलेर पो देखेँ गाडीबाट झरेपछि है त। देखाउँ न त, ए क्या बवाल देखेछ कि छैन। लाइट घटाउँछु अलिकति है, दामी है। आम्बो, welcome to मा कामाख्या देवालय। सो हामी दिउँसै आइसकेको छौँ। टोलको पछाडि हुनुहुन्छ र यता जुन लागिरहेको छु, सुख्या उठेन त। ल हामी अगाडि बढ्छौँ। क्या दामी देखेछ है, त्यसमै बस्ने हो हामी। के भयो सोल्टी? ल हामी बस्यो। ल हामी निस्केको है त हाम्रो गेटबाट पनि। सबैलाई राधे राधे। पछाडि पो सर्छ। लाइक सेयर सब्सक्राइब र कमेन्ट आउनु गर्न नबिर्सिनु। भोलि भेट्नेछौँ है त। अब कामाख्या दर्शन गर्छौँ।